समाचार हेर्दै जाने क्रममा एउटा समाचारमा मेरो ध्यान आकर्षण भयो। टेकपानाले छापेको यो समाचारमा चाहिँ के रहेछ भने नेपाल टेलिकमले कस्टमर एसिस्टेन्सको लागि चाहिँ मैना नामक रोबोटको चाहिँ त्यो पनि कार्यालयमा उद्घाटन गरेछ भव्यताका साथ। विगत एक वर्षभन्दा लामो समय प्रयास गरेर यसको लागि चाहिँ भव्यताका साथ यसको उद्घाटन गरेछ र औपचारिक रूपमा यसलाई चाहिँ अगाडि ल्याएछ। मलाई अचम्म लाग्यो कि यसो हेऱ्यो, कपडा पसलमा राखेको एउटा मनिके हुन्छ नि, जुन कपडाहरू सोपिस गर्न राखिएको एउटा डमी, अनि अगाडि छातीमा चाहिँ टक्क ट्याब्लेट टाँस दिएको छ, जसलाई चाहिँ के भन्छ वाइफाईसँग जोड दिएको छ र भनेको छ यो चाहिँ भयङ्कर एक वर्ष लामो प्रयासपछि चाहिँ हामीले यसलाई चाहिँ ट्रेनिङ दिन सफल भएर हामीले ग्राहक एसिस्टेन्टको लागि चाहिँ के भन्छ कस्टमर एसिस्टेन्ट ग्राहकको सहायताको लागि चाहिँ हामीले यो चाहिँ ल्यायौँ भन्छ। अजीब छ भाइ, अजीब छ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ कार्यालय प्रमुखजी हो, अझ भनौँ यो जसको दिमागले यहाँसम्म भ्यायो र यो सुविधा चाहिँ अगाडि ल्यायो। अचम्म लागेको कुरा चाहिँ के भने जमाना अहिले एआईमा पुगिसक्यो, जहाँ तपाईँको रोबोटको कुनै तुक छैन। किनभने यदि तपाईँले त्यो ट्याब्लेट अथवा तपाईँले एउटा कुनै मोबाइल वाइफाईसँग कनेक्ट गरिदिएर त्यसलाई केराको थम्बामै झुन्याइदिए पनि त्यसले चाहिँ उत्तर मजाले दिन्छ। तपाईँले त्यो रोबोट के भन्छ मैना नामाङ्करण गर्न ट्रेनिङ दिन आवश्यकै छैन। तपाईँको वेबसाइटमा जे जति क्वेसनको एन्सर छ त्यो सबै कुरा त्यसले रिड गरेर कस्टमरलाई एसिस्टेन्ट केराको थम्बामै झुन्याए पनि गर्छ। तपाईँले यत्रो बजेट, यत्रो समय, यत्रो तामझाम के का लागि यार, अचम्म लाग्यो। मैले एउटा यहाँ फर इक्जाम्पल चाहिँ दिन खोजेको, एउटा मोबाइल कम्पनीले विश्वको एउटा देशमा चाहिँ यसरी एसिस्टेन्टको रूपमा चाहिँ मोबाइलमै उपलब्ध गराएको छ। तपाईँ चाहिँ कार्यालयमै पुग्नै पर्दैन। जुन सुविधा चाहिँ तपाईँले कस्टमरलाई right away in home in location दिन सक्नुहुन्छ, किन तपाईँले कस्टमरलाई चाहिँ कार्यालयमा बोलाएर रोबोट अगाडि उभ्याएर एआई मार्फत चाहिँ उत्तर दिन लाउनुहुन्छ? जुन उत्तर चाहिँ तपाईँले अलरेडी वेबसाइटमा अपलोड गर्नुभएको छ त्यो एन्सर त तपाईँले यसरी नेपाल टेलिकमकै के भन्छ यो वेबसाइट अथवा नेपाल टेलिकमकै एपमा चाहिँ तपाईँले दिन सक्नुहुन्छ। वास्तवमा नेपालमा पैसा खर्च गर्न, बजेट चाहिँ सिद्ध्याउन, अझ भनौँ तामझामका लागि चाहिँ कुनै मेला महोत्सव के कुनै केही गर्नै पर्दैन। सानो कुरालाई चाहिँ बिग डिल। अझ अर्को कुरा, टेकपाना जस्तो के भन्छ अनलाइन पत्रिकाले चाहिँ समाचार चाहिँ फेरि पुरा तामझाम तरिकाले लेखिरहेको छ है। अझै बिच बिच के के चाहिँ लेखिरहेको छ भने यो रोबोटले अझै धेरै कतिपय कुराहरूको उत्तर दिन सक्ने भएको छैन, ट्रेनिङ दिँदैछौँ। कस्तो खालको समाचार लेख्छ हो, कसरी बनाउँछ हो समाचार? त्यो समाचार बनाउने पत्रकारिता अजीब लाग्छ यार। अब सिकाउँ भने पत्रकार साथीहरूको चित्त दुख्छ होइन, तर आफूले लेख्दै गरेका शब्दहरू अहिलेको कुन कन्टेन्टमा कुन कन्डिसनमा लेखिरहेको छ कमसेकम त्यति त पत्ता लगाऊ पत्रकार साथीहरू। अजीब छ बा, अजीब छ।